हेलो गाइज, आजको हाम्रो टपिक रहेको छ के म्याप र के म्यापको लागि हामी सर्वप्रथम टु भेरिएबल के म्याप लिन्छौँ। टु भेरिएबल के म्यापलाई सोल्भ गर्नको लागि हामी एउटा क्वेसन लेख्छौँ। क्वेसन रहेको छ F AB two variable AB is equal to sigma M 0 1 2। र यसलाई सोल्भ गर्नको लागि हामीले यहाँ ध्यान दिनुपर्छ। यो रहेको सिग्मा भनेको सम हो, समेसन, र यो एम भनेको मिन टर्म हो। हामीले सम अफ मिन टर्मको रूपमा यो टु भेरिएबललाई सोल्भ गर्नुपर्ने हुन्छ, that is SOP को फर्ममा। एसओपी को फर्ममा सोल्भ गर्नको लागि हामी जेरोलाई कम्प्लिमेन्ट गर्छौँ र वानलाई भेरिएबल नै राख्छौँ। र यो सल्भ गर्नको लागि अब हामी के म्याप तयार गर्छौँ। टु भेरिएबल भएको हुनाले हामी फोरवटा सेल भएको के म्याप बनाउँछौँ। को भ्यालु 0 र 1, बी को भ्यालु 0 र 1। यो हाम्रो फोर सेल भएको के म्याप बन्यो र हामी नम्बरिङ गर्छौँ। नम्बरिङ गरिसकेपछि यहाँ भएको दिएको भ्यालु 0 1 2 लाई हामी 1 1 राखेर के म्याप फिल गर्छौँ। 0 भएको ठाउँमा 1, 1 भएको ठाउँमा 1 र 2 भएको ठाउँमा 1 राखेर के म्याप हामी फिल गरिसकेपछि अब हामी के म्यापलाई ग्रुपिङ गर्नुपर्ने हुन्छ। ग्रुपिङ गर्दा 2 4 6 2 4 8 16 भएको नम्बरहरूलाई मात्र हामी ग्रुपिङ गर्छौँ। That is अब यहाँ 2 भएको दुईवटा 1 भएको एउटा ग्रुप छ र अर्को दुईवटा 1 भएको अर्को ग्रुप छ। यसरी हामी यसलाई G1 र यसलाई G2 गरेर दुईवटा ग्रुप बनाउन सक्छौँ। अब हामीसँग G1 को भ्यालु, G1 को एक्सप्रेसन पत्ता लगाउनको लागि हामी यो रहेको यो ग्रुपमा हेरौँ। G1 ग्रुपमा हेर्दाखेरि A को भ्यालु 0बाट 1 चेन्ज भएको छ, चेन्ज भएको भ्यालुलाई हामी लेख्दैनौँ र B को भ्यालु 0 छ, 0 को 0 चेन्ज भएको छैन र चेन्ज नभएको भ्यालु B लाई हामी लेख्छौँ। B को भ्यालु 0 चेन्ज भएको छैन र 0 हामी कम्प्लिमेन्टको फर्ममा लेख्छौँ। अब G2 को एक्सप्रेसन निकाल्नको लागि हामी यो G2 को ग्रुपलाई हेरौँ र G2 को ग्रुपमा B को भ्यालु 0बाट 1 चेन्ज भएको छ, चेन्ज भएको भ्यालु हामी लेख्दैनौँ र A को भ्यालु 0बाट 0 छ, चेन्ज भएको छैन र चेन्ज नभएको भ्यालु हामी A लेख्छौँ। A को भ्यालु 0 छ र 0 कम्प्लिमेन्टको रूपमा लेख्छौँ। र अब हाम्रो फाइनल एक्सप्रेसन यहाँ सम अफ मिन टर्म भनेपछि हामी फाइनल समको रूपमा लेख्नुपर्ने हुनाले ए कम्प्लिमेन्ट प्लस यो बी कम्प्लिमेन्ट, यो हाम्रो फाइनल सम हुन्छ। अब हामी यो सम अफ मिन टर्ममा लेखिसकेपछि अब अर्को क्वेसन लेख्छौँ। क्वेसन सेम रहेको छ, that is F A comma B is equal to, तर यहाँनिर प्रोडक्ट अफ म्याक्स टर्मको रूपमा लेखौँ है हामी। अब यसलाई सल्भ गर्नको लागि यो कुरा ध्यान दिनुपर्ने हुन्छ। यो भनेको प्रोडक्ट र क्यापिटल एम भनेको म्याक्स टर्म भनेको पिओएस, प्रोडक्ट अफ समको रूपमा। प्रोडक्ट अफ समको लागि हामी 1लाई कम्प्लिमेन्ट गर्छौँ र 0लाई भेरिएबल नै राख्छौँ। र यसको फाइनल एक्सप्रेसन निकाल्नको लागि हामी के म्याप तयार गर्छौँ। टु भेरिएबलको भएको हुनाले फोर सेलको के म्याप बनाउँछौँ र के म्यापलाई नम्बरिङ 0 1 2 3 नम्बरिङ गरिसकेपछि यहाँ भएको भ्यालुहरूलाई हामीले 0को फर्ममा लेख्छौँ। 0 भएको ठाउँमा 0, 1 भएको ठाउँमा 0 र 2 भएको ठाउँमा 0। र यसरी लेखिसकेपछि अब पालो ग्रुपिङ गर्छौँ। ग्रुपिङ गर्दा 2वटाको यो एउटा ग्रुप र 2वटाको यो अर्को ग्रुप, दुईवटा ग्रुप बनिसकेको छ। अब यसलाई मानौँ हामी जी वान र यसलाई मानौँ हामी जी टू। जी वानको भ्यालु पत्ता लगाउनको लागि हामी जी वान भएको ग्रुपमा हेर्छौँ र जी वान भएको ग्रुपमा ए को भ्यालु चेन्ज भइरहेको छ, एलाई लिँदैनौँ। बीको भ्यालु जेरोको जेरो नै छ, बीलाई हामी लेख्छौँ, बीलाई लेख्छौँ र यहाँनिर जेरोलाई हामी भेरिएबलमै राख्नुपर्ने हुनाले भेरिएबलमै राख्छौँ। र यहाँ जी टूको भ्यालु पत्ता लगाउनको लागि जी टू भएको ग्रुपमा हेर्छौँ। जी टू भएको ग्रुपमा बीको भ्यालु जेरोबाट वान चेन्ज भइरहेको छ, यसलाई हामी लिँदैनौँ र ए को भ्यालु जेरोको जेरो नै छ, यसलाई हामी लेख्छौँ। जेरो भएको ठाउँमा भेरिएबल हुनाले हामी यसलाई कम्प्लिमेन्ट गर्दैनौँ। र हाम्रो फाइनल एन्सर निकाल्नको लागि हामी प्रोडक्ट अफ म्याक्स टर्म हामी प्रोडक्टको रूपमा लेख्नुपर्ने हुनाले ए डट बी प्रोडक्टको रूपमा यसरी फाइनल एन्सर लेख्छौँ। र हामी यसरी के म्यापको युज गरेर, टु भेरिएबल के म्यापको युज गरेर सम अफ प्रोडक्ट र प्रोडक्ट अफ म्याक्स टर्म यसरी फाइन्ड आउट गर्न सक्छौँ। हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.